मेरो भतिजोलाई सेतो घोडीको सवारी गर्ने ठूलो सोख थियो। ऊ प्राय मलाई हरेक दिन भन्थ्यो कि काकी, मलाई तपाईको सेतो घोडी चढ्नु छ। म कहिलेकाहीँ हाँसेर उसको कुरालाई टार्ने गर्थे, तर ऊ अक्सर मसँग हरेक दिन जिद्दी गर्न थाल्यो। मेरो भतिजो मसँग पढ्नको लागि आएको थियो। ती दिनहरूमा मेरो श्रीमान विदेशमा हुनुहुन्थ्यो। मेरो भतिजो सानो उमेरको थियो, तर बिस्तारै बिस्तारै त्यसमा धेरै परिवर्तनहरू आउन थाले। ऊ अक्सर बहाना बनाएर मेरो नजिक आउँथ्यो र फेरि धेरै जिद्दी गर्थ्यो कि काकी, मलाई तपाईको सेतो घोडी चढ्नु छ। तर म उसलाई बच्चा सम्झेर टार्ने गर्थे। एक दिन ठूलो पानी परिरहेको थियो। त्यसै दिन मलाई मेरो श्रीमानको धेरै याद आइरहेको थियो। त्यही बेला भतिजो मेरो कोठामा आयो र जिद्दी गर्न थाल्यो कि उसलाई आज घोडीको सवारी गर्नु छ। मैले भतिजोको कुरा मानिदिएँ। मैले भने, भन त आज मैले के गर्नुपर्छ? तर भतिजोले मलाई जुन तरिका बतायो त्यो सुनेर तपाईहरू हैरान हुनुहुनेछ। साथीहरू, यो ती दिनहरूको कहानी हो जब मेरो भर्खरै विवाह भएको थियो। म विवाह गरेर मेरो ससुराली आएकी थिएँ। म गरिब परिवारसँग सम्बन्ध राख्थे। यसै कारणले गर्दा आमा बुवाले राम्रो सम्बन्ध देखेर सानै उमेरमा मेरो विवाह गरिदिनु भएको थियो। विवाहलाई लिएर हरेक केटीको जस्तै मेरो पनि धेरै इच्छाहरू थिए, तर ती सायद मेरो जिन्दगीमा पूरा भएनन्, किनभने विवाहकै रात मेरो श्रीमानले मलाई छोडेर विदेश जानुभएको थियो। यो विवाह एकदमै हतारमा भएको थियो, किनभने मैले सुनेकी थिएँ कि मेरो श्रीमानको आमा बुवा यो संसारमा हुनुहुन्न र उहाँको एउटी सानी बहिनी थिए जसको विवाह उहाँले एक वर्ष पहिले नै गरिदिनु भएको थियो। आमा बुवालाई पनि यो सम्बन्ध राम्रो लागेको थियो, किनभने केटाले राम्रै कमाउँथे। केटा पक्षले हामीसँग कुनै माग पनि गरेका थिएनन्। यसै कारणले गर्दा आमा बुवाले खुसी खुसी मेरो विवाह मेरो श्रीमान विनोदसँग गरिदिनु भएको थियो। म विदा भएर जब मेरो ससुराली आएँ तब ठूलो सरलताका साथ मेरो स्वागत गरियो। मेरो ससुरालीमा धेरै मानिसहरू थिएनन्। जब म मेरो श्रीमानको कोठामा गएँ तब मेरो श्रीमानले कोठालाई पुरै फूलहरूले सजाउनु भएको थियो। आजको रात मेरो लागि धेरै नै विशेष थियो। आजको रातको लागि हरेक केटी आफ्नो श्रीमानको व्यग्रतापूर्वक प्रतीक्षा गर्छिन्। म पनि एउटा लामो घुम्टो ओढेर बसिसकेकी थिएँ र आउने घडीको बारेमा सोचिरहेकी थिएँ। करिब आधा घण्टापछि मेरो श्रीमान कोठामा प्रवेश गर्नुभयो। मेरो श्रीमानले आउने बित्तिकै कोठालाई भित्रबाट बन्द गर्नुभएको थियो र त्यसपछि बसेर धेरै नै मायाले मसँग कुरा गर्नुभयो। सुरु सुरुमा त मलाई धेरै नै सङ्कोच भइरहेको थियो, तर बिस्तारै बिस्तारै म पनि उहाँसँग कुरा गर्दै फ्रेन्डली भइसकेकी थिएँ। अब मलाई पनि कुनै लाज थिएन। मेरो श्रीमानले मेरो हात समातेर मसँग आफ्नो प्रेमको इजहार गर्नुभएको थियो। मेरो श्रीमानले छुने बित्तिकै मेरो मुटुको धड्कन बढ्न थालेको थियो। फेरि श्रीमानले बत्ती निभाएर म माथि माया बर्साउन सुरु गर्नुभएको थियो। धेरै घण्टापछि मेरो श्रीमानले मलाई भन्नुभयो कि उहाँ भोलि बिहानै कामको सिलसिलामा विदेश जानुहुनेछ। यो सुनेर म पुरै अचम्ममा हक्का बक्का परिसकेकी थिएँ। मेरो श्रीमानले भन्नुभयो कि उहाँलाई अफिसको कामबाट बिदा मिलिरहेको छैन, त्यसैले उहाँको लागि जागिर धेरै जरुरी छ। उहाँ छिट्टै फर्केर आउनुहुनेछ, तिमी निराश नहुनु। तर श्रीमानको कुरा सुन्ने बित्तिकै म पुरै उदास भइसकेकी थिएँ। भला कुनै पनि केटीले आफ्नो विवाहको दोस्रो दिन नै आफ्नो श्रीमानलाई विदेश जाने अनुमति दिन्छ र? ममा त बिल्कुलै हिम्मत थिएन। म मन उदास गरेर बसिरहेकी थिएँ। मेरो श्रीमान मलाई फकाउने पुरा कोसिस गरिरहनु भएको थियो, तर दिनभरिको थकाइका गर्दा म छिटै निन्द्राको काखमा हराइसकेकी थिएँ। बिहान जब म उठेँ तब मैले देखेँ कि मेरो श्रीमान विदेश जानको लागि तयार भइरहनु भएको छ। मैले उहाँलाई रोक्ने पनि कोसिस गरेकी थिएँ। मैले भने केही दिनपछि जानुहोला, तर उहाँले भन्नुभयो कि उहाँलाई अत्यावश्यक काम छ र उहाँ कामबाट बिदा लिन सक्नुहुन्न। उहाँ भन्न थाल्नुभयो कि तिमी चिन्ता नगर, म छिट्टै फर्केर आउनेछु। म भर्खरै घरमा आएकी थिएँ, यसै कारणले गर्दा मैले धेरै कुरामा बहस गरिनँ। म पनि मन उदास गरेर उहाँलाई खुसी खुसी जानको अनुमति दिएँ। श्रीमान गएपछि म धेरै परेशान भइसकेकी थिएँ, किनभने म पुरै घरमा बिल्कुलै एक्लै थिएँ। मसँग कुनै उपाय थिएन। यसै कारणले गर्दा मैले घरको कामकाज गर्न सुरु गरेँ। मेरो श्रीमानको घर धेरै ठुलो थियो र सँगै घरको पछाडिको भागमा घोडाको सानो तबेला बनाइएको थियो, जहाँ दुई तीनवटा घोडा राखिएका थिए। मलाई बाल्यकालदेखि नै जनावरहरूसँग धेरै लगाव थियो। यसै कारणले गर्दा म घरको कामकाज सकेर घोडालाई खाना दिनको लागि गएँ। तीमध्ये एउटा घोडी सेतो रङको थियो, जो देख्नमा धेरै नै सुन्दर थिए। उसलाई देखेर मलाई उसँग धेरै नै लगाव भइसकेको थियो। त्यो घोडी पनि मेरै जस्तै यो घरमा पुरै एक्लै थिए। घोडीलाई खाना दिएपछि म फेरि मेरो कोठामा आएँ र मेरो श्रीमानलाई फोन लगाउन थालेँ। मेरो श्रीमानले मसँग कुरा गर्नुभयो, तर म तब पनि बारम्बार उहाँलाई मेरो नजिक आउनको लागि जिद्दी गर्न थालेकी थिएँ। तर उहाँ बारम्बार मलाई यही भनिरहनु भएको थियो कि तिमी केही दिन प्रतीक्षा गर।
केही दिनपछि मेरो भतिजो हाम्रो घरमा आएर बस्नेछ, किनभने यहाँबाट उसले आफ्नो अगाडिको पढाइ पूरा गर्नेछ। हाम्रो घरको केही दूरीमा धेरै राम्रा कलेजहरू छन्। यसै कारणले गर्दा ऊ यहाँ बसेर अगाडिको पढाइ पूरा गर्नेछ र तिम्रो पनि मन लाग्नेछ। श्रीमानले भनेपछि म केही हदसम्म शान्त भइसकेकी थिएँ। मलाई पनि यो सही लाग्यो कि यदि कोही सायद यो घरमा आएर बस्नेछ भने मेरो पनि मन लाग्नेछ। मैले मेरो श्रीमानसँग केही बेर मायालु कुराहरू गरेँ र त्यसपछि हामी दुवैले फोन राखिदियौँ। त्यसपछि म फेरि घरको कामकाजमा व्यस्त भइसकेकी थिएँ। मैले बेलुकाको खाना बनाएँ र खाना खाएर म घोडाको तबेलामा गएकी थिएँ। त्यहाँ गएर मैले केही समय घोडासँग समय बिताएँ। मेरो हातले खाना खुवाएँ, जो सेतो रङको घोडी थिए। मलाई उसँग धेरै नै प्रेम भइसकेको थियो। उसको आँखाहरू पुरै निला थिए। म जब पनि उसको नजिक जान्थेँ तब ऊ मेरो अगाडि गर्दन झुकाउँथ्यो। यस्तो लाग्थ्यो मानौ कि उसले मेरो भावनाहरू बुझिरहेकी होस्। म त्यही तबेलामा बसेर त्यो सेतो घोडीसँग धेरै कुराहरू गर्न थालेको थिएँ। मलाई पनि उसँग समय बिताउन अब राम्रो लाग्न थालेको थियो। त्यसपछि ती सबै घोडा सुतेका थिए, त्यसैले म फेरि मेरो कोठामा आइसकेकी थिएँ र फेरि धेरै थकित भएको कारणले गर्दा म गहिरो निन्द्रामा गइसकेकी थिएँ। बिहान म चाँडै उठेर घरको कामकाज गर्न सुरु गरेँ। त्यसपछि घोडाको तबेलामा गएर उनीहरूलाई पनि चारा दिएँ। चारा दिएर म कोठामा आएँ र कोठामा आएर फ्रेस हुन थालेँ।
जब म फ्रेस भएर निस्केँ त्यति बेला घरको ढोकाको घन्टी जोडले बज्न थाल्यो। म तुरुन्तै दौडेर ढोकासम्म गएँ।
जब मैले ढोका खोलेँ तब सामुने उभिएको व्यक्तिलाई देखेर म हैरान भइसकेकी थिएँ, किनभने सामुने जो व्यक्ति थियो त्यो मेरो भतिजो थियो। उसलाई मैले विवाहमा एकैचोटि देखेको थिएँ। यसै कारणले पहिलो नजरमै उसलाई चिनिसकेकी थिएँ। ऊ मलाई देखेर भन्न थाल्यो कि काकी, तपाईँ त आज धेरै नै सुन्दर लागिरहनु भएको छ।
म पनि लजाई। मैले भने, तिमी भित्र त आऊ, मेरो प्रशंसा पछि गर्नु, ल चाँडै भित्र आऊ।
फेरि उसले आफ्नो एउटा ठूलो झोला सोफाको छेउमा राख्यो र भन्न थाल्यो, तपाईलाई त थाहा नै होला, म यहाँ पढ्नको लागि आएको छु। मेरो अगाडिको पढाइ यहीँबाट हुनेछ। त्यो केटाको नाम सुनिल थियो। उसको उमेर 20 वर्षको थियो। ऊ देख्नमा धेरै नै ह्यान्डसम थियो, तर उसको उमेरको अन्दाज बिल्कुलै लगाउन सकिँदैन थियो। उसको कुराहरू सुनेर मैले उसलाई भने कि हो, तिम्रो ठुला बुवाले मलाई भन्नुभएको थियो कि तिमी आउँदैछौ, तर तिमी यति चाँडै आउनेछौ यो मलाई थाहा थिएन। ल, म तिमीलाई तिम्रो कोठा देखाउँछु, तिमी केही बेर फ्रेस भइहाल, त्यसपछि म तिम्रो लागि नास्ता लिएर आउँछु। मेरो कोठाबाट केही टाढा एउटा कोठा थियो। मैले उसलाई त्यो कोठा दिएँ। मैले भने कि तिमी आजदेखि यहाँ बस्नेछौ। उसलाई पनि त्यो कोठा धेरै राम्रो लागेको थियो। त्यसपछि ऊ फ्रेस हुनको लागि गयो। म भान्सामा गएर उसको लागि नास्ता बनाउन थालेँ। जब म नास्ता बनाएर फेरि कोठामा आएँ तब मैले देखेँ कि ऊ बसेर फोनमा ठूलो गहिरो नजरले केही हेरिरहेको थियो। जब उसले मलाई देख्यो तब आत्तिँदै उसको हातबाट फोन तल खस्यो। त्यसपछि मैले उसलाई नास्ता दिएँ। नास्ता गर्दै उसले मेरो प्रशंसा गर्न थालेको थियो। ऊ भन्न थाले कि काकी, तपाईँ नास्ता पनि धेरै राम्रो बनाउनु हुँदो रहेछ, साँच्चै तपाईँको हातमा त जादु छ। उसको कुराहरू सुनेर म हाँसेर टार्ने गर्थेँ, किनभने ऊ धेरै नै जिस्किनो किसिमको केटा थियो। फेरि मैले केही बेर उसको नजिक बसेर उसको अगाडिको पढाइको बारेमा सोधेँ। त्यसपछि हामी दुवैले धेरै बेरसम्म एक अर्कासँग कुराकानी गर्यौँ। उसँग कुरा गरिसकेपछि म मेरो कोठामा आइसकेकी थिएँ। कोठामा आएर देखेँ कि मेरो फोनमा मेरो श्रीमानको फोन आइरहेको थियो। मैले तुरुन्तै उठाएँ। सायद मेरो श्रीमानलाई सुनिलको आउने खबर मिलिसकेको थियो। मेरो श्रीमान मलाई भन्न थाल्नुभयो कि अब तिम्रो मन राम्रोसँग लाग्नेछ। मेरो श्रीमानको कुरा सुनेर मैले जवाफ दिएँ, किनभने मेरो श्रीमान मलाई बिल्कुलै बुझिरहनु भएको थिएन, किनभने मलाई उहाँको जरुरत थियो, न कि उहाँको भतिजोको। तर म नयाँ दुलही थिएँ, यसै कारणले गर्दा मैले धेरै जिद्दी गरिनँ। म चुपचाप मेरो श्रीमानको कुरा राम्रोसँग सुने र त्यसपछि हामी दुवैले फोन राखिदियौँ। केही बेरपछि म आराम गरेँ र घोडाको तबेलामा गएर उनीहरूलाई चारा दिन सुरु गरेँ। आज मेरो सेतो रङकी घोडी धेरै नै उफ्रिरहेकी थिए। सायद ऊ अलिकति आजाद हुन चाहन्थे, किनभने उसलाई पनि कति दिनदेखि डोरीहरूले बाँधिएको थियो। जब म ती घोडालाई चारा दिइरहेकी थिएँ त्यति बेलै पछाडिबाट सुनिल पनि मेरो छेउमा आएर उभियो र फेरि मलाई भन्न थाल्यो कि काकी, मलाई यो सेतो रङको घोडी धेरै नै मन परेको छ। र भन्न थाल्यो, यो सेम टु सेम तपाईँ जस्तै छ, सुन्दर छ। तपाईँको पनि सुन्दरता देखेर कसैको मन मोहित हुन सक्छ। यो घोडीको जो निलो आँखाहरू छन् त्यसलाई देखेर कोही पनि फिदा हुन सक्छ। फेरि कुरा कुरामा सुनिलले मलाई एउटा यस्तो कुरा भन्यो जसलाई सुनेर मेरो होस उड्यो। ऊ मलाई भन्न थाल्यो कि काकी, मलाई पनि तपाईँको सेतो घोडीको सवारी गराउनुहोस्। केही बेर त म उसको कुराहरू सुनेर चुप भइसकेकी थिएँ। त्यसपछि मात्रै म हाँसेर उसको कुराहरूलाई टारिदिएँ। केही बेर हामी त्यही तबेलामा कुरा गर्यौँ। त्यसपछि हामी दुवै घरमा आइसकेका थियौँ। घरमा आएपछि सुनिल मलाई भन्न थाल्यो कि काकी, आज म मेरो साथीहरूको घर जाँदैछु।
यसै कारणले गर्दा अलिकति ढिलो हुनेछ, किनभने मेरा साथीहरू यही होस्टेलमा बसिरहेका छन्। मैले उसलाई जानको आज्ञा दिएँ।
त्यसपछि ऊ रातमा फर्किएर आयो। रातमा म खानामा उसको प्रतीक्षा गरिरहेकी थिएँ। जब आयो तब हामी दुवैले बसेर रातको डिनर गर्यौं। डिनर गर्दै नै सुनिल फेरि भन्न थाल्यो कि काकी, मलाई तपाईंको घोडीको सवारी कहिले गराउनुहुनेछ? यो कुरा सुनेर म फेरि हाँसेर टार्ने गर्थेँ। मैले सोचेँ कि यो त बच्चा हो, यसलाई के समझ होला, यो जे बोलिरहेको छ। तर सायद यो मेरो गलत बुझाइ थियो। डिनर गरेपछि सुनिल आफ्नो कोठामा सुत्नको लागि गयो। म पनि सुत्नको लागि गएँ। म घरको कामकाजहरूले गर्दा धेरै थकित भइसकेकी थिएँ। यसै कारणले गर्दा म पनि मेरो कोठामा गएर छिट्टै सुतिसकेकी थिएँ। तर रातमा मैले केही अजीब आवाज सुन्न लागेँ, तर मैले ती आवाजहरूमा धेरै ध्यान दिइनँ। जब म बिहान उठेँ तब मेरो दिमागमा रातको कुराको बारेमा सोच्न थालेँ। भान्सामा जब काम गरिरहेकी थिएँ तब म आवाजहरूलाई गहिरो तरिकाले सोचिरहेकी थिएँ। तर त्यतिबेलै पछाडिबाट सुनिल कहिले आएर उभियो मलाई थाहा भएन। उसले मलाई एकचोटि आवाज पनि लगायो, तर मैले उसको आवाज सुनिनँ। त्यतिबेलै उसले आएर मलाई पछाडिबाट समात्यो। उसले समात्ने बित्तिकै मलाई अजीब हलचल हुन थालेको थियो। ऊ भन्न थाल्यो, काकी, म कहिलेदेखि तपाईँलाई आवाज लगाइरहेको छु, तर तपाईँ मेरो कुरा सुनिरहनु भएको छैन। भन्न थाल्यो कि म आज दिउँसो आउने छैन, किनभने आज म मेरो कलेजमा एडमिसन गराउन जाँदैछु। यो सुनेर मैले भने कि ठिक छ, तिमी रातमा त आउने छौ नि त। भन्न थाल्यो, हो। त्यति बेलै सुनिलले र मैले नास्ता गर्यौं। नास्ता गर्ने बेलामा सुनिल मलाई भन्न थाल्यो कि काकी, आफ्नो घोडीको सवारी कहिले गराउनुहुन्छ? म तब उसको कुराहरू सुनेर चुप भइसकेकी थिएँ। मैले भने, तिमीलाई घोडी कहिलेदेखि मन पर्न थाल्यो? ऊ भन्न थाल्यो, मलाई घोडीहरूको सोख बचपनदेखि नै छ। मलाई अक्सर सेतो रङकी घोडीमा सवारी गर्न धेरै मन पर्छ। बारम्बार मसँग जिद्दी गर्न थालेको थियो, तर म अब उसको कुराहरूलाई हाँसेर टार्ने गर्थे। अब यही सिलसिला हरेक दिन सुरु भइसकेको थियो। जब रातमा सुनिल घर फर्केर आउँथ्यो र डिनर गरेपछि ऊ आफ्नो कोठामा जान्थ्यो, उसको कोठामा गएको केही बेर पछि नै मलाई फेरि अजीबो गरिब आवाजहरू आउन थालेको थियो। जब म आवाजहरू सुन्नको लागि कोठाबाट बाहिर निस्किएँ तब बिस्तारै बिस्तारै कदम बढाउँदै मैले यो देखेँ कि आवाज त मलाई सुनिलको कोठाबाट आइरहेको छ। यो आवाज ठुलै किसिमको थियो। सुनेर मलाई अजीब हलचल महसुस हुन थालेको थियो। मलाई डर लाग्न थालेको थियो। यसै कारणले गर्दा म तुरुन्तै दौडिएर मेरो कोठामा आएँ। म मेरो श्रीमानको धेरै नै याद गरिरहेकी थिएँ। डरले गर्दा म ओढ्ने ओढेर चुपचाप निदाउन कोसिस गरेँ। बिहान जब उठेँ फेरि घरको कामकाजहरूमा मग्न भइसकेकी थिएँ। कामकाज गर्दै मलाई फेरि त्यो रातको आवाजको बारेमा म सोच्न थालेँ। सुनिल आज फेरि मेरो नजिक आएर उभिएको थियो र फेरि उसले मलाई यस्ता यस्ता कुराहरू भन्यो जसलाई सुनेर मेरो होस उड्यो। ऊ भन्न थाल्यो, मलाई छिट्टै तपाईँको घोडीको सवारी गर्नु छ। म सोच्थेँ यो त बच्चा हो। म कुराहरूलाई घुमाइदिने गर्थे। अब बिस्तारै बिस्तारै सुनिलमा धेरै बदलाव आउन थालेका थिए। ऊ अक्सर फोनमा बसेर थाहा छैन के भिडियो हेर्ने गर्थ्यो। जब म उसको छेउमा आएर उभिन्थेँ तब ऊ आत्तिन्थ्यो र रातमा त्यो अजीब आवाजहरूले मलाई परेशान पारेर राखेको थियो। म सुनिललाई बच्चा सम्झन्थेँ। यसै कारणले गर्दा म उसको क्रियाकलापलाई नजरअन्दाज गरिदिने गर्थेँ। सुनिल मसँग धेरै नै मैत्रीपूर्ण भइसकेको थियो। ऊ पुरै मेरो छेउमा आएर बस्थ्यो, मसँग नास्ता गर्थ्यो र मेरो कोठामा पनि आएर घन्टौँ कुरा गर्ने गर्थ्यो र फेरि ती कुराहरूको बीचमा मसँग फेरि त्यही जिद्दी गर्ने गर्थ्यो कि काकी, मलाई त तपाईँको घोडीको सवारी गर्नु छ, मलाई तपाईँ धेरै नै मन पर्नुहुन्छ, के तपाईँ मलाई आफ्नो घोडीको सवारी गराउनुहुनेछ? तर म बारम्बार उसलाई बच्चा सम्झेर नजरअन्दाज गर्दै गइरहेकी थिएँ। तर यो मेरो आउने जिन्दगीको लागि धेरै नै खतरनाक हुन गइरहेको थियो। एक रात म सुतिरहेकी थिएँ कि त्यति बेलै मलाई अचानक फेरि त्यो अजीबो गरिब आवाज आउन थाल्यो। म तुरुन्तै उठेर ती आवाजहरू सुन्न थालेँ। त्यो आवाज मलाई फेरि सुनिलको कोठाबाट आइरहेको थियो। म चाँडो चाँडो सुनिलको कोठामा गएँ। जब सुनिलको कोठा बाहिर उभिएँ तब त्यो आवाज धेरै ठुलो आइरहेको थियो। म यताउता झ्यालबाट चिहाएर हेर्ने कोसिस गरिरहेकी थिएँ। जब झ्यालबाट चिहाएर हेरेँ तब मैले देखेँ कि सुनिल मोबाइलमा एउटा भिडियो हेरेर यस्तो हरकत गरिरहेको छ जसलाई देखेर मेरो होस उड्यो। म तुरुन्तै दौडिएर फर्केर आएँ र मेरो श्रीमानलाई फोन लगाउन थालेँ। मैले मेरो श्रीमानलाई फोन लगाएर खुब रोएँ, तर मैले उहाँलाई सुनिलको बारेमा बिल्कुलै बताइनँ। म उहाँसँग बारम्बार यहाँ आउनको लागि जिद्दी गरिरहेकी थिएँ, तर उहाँ बारम्बार यही भन्नुहुन्थ्यो कि उहाँलाई केही समय अझै लाग्नेछ। यसै कारणले गर्दा मैले रिसाएर फोनलाई राखिदिएँ। भोलिपल्ट ठूलो पानी परिरहेको थियो। म आज बिहान उठिसकेकी थिएँ। आज मलाई मेरो श्रीमानको धेरै नै याद सताइरहेको थियो। रातभर म धेरै परेशान भएकी थिएँ। मैले सोचेकी थिएँ कि म सुनिलको बारेमा अहिले कसैलाई केही बताउने छैन।
जब मेरो श्रीमान आउनुहुनेछ तब उहाँलाई आफ्नै आँखाले यो सबै वास्तविकता देखाउनेछु, किनभने यदि मेरो कुरामा विश्वास गर्नु भएन भने सायद उहाँ मलाई नै यो घरबाट। मेरो दिमागमा धेरै कुराहरू चलिरहेका थिए। म सुनिलको नजिक गएँ। मैले देखेँ कि सुनिल घोडीलाई केही कुरा सिकाइरहेको थियो र घोडी पनि उसको कुराहरूलाई राम्रोसँग बुझिरहेकी थिइन्। उनीहरू दुवै खुसी थिए। घोडीलाई पनि उसको साथमा धेरै लगाव भइसकेको थियो। यो सबै म टाढाबाट हेरिरहेकी थिएँ। त्यति बेलै म सोच्न थालेँ कि जुन सुनिलले मलाई हरेक दिन जिद्दी गर्ने गर्थ्यो कि उसलाई सेतो घोडीको सवारी गर्नु छ, कतै ऊ यही घोडीको कुरा त गरिरहेको थिएन? कतै मनै मनमा मैले उसलाई गलत त बुझिनँ? तर यदि यो कुरा थियो भने रातमा ऊ फोनमा एउटा भिडियो हेरेर अजीब अजीब हरकतहरू किन गरिरहेको थियो? अहिले पनि मेरो मनमा धेरै सवालहरू चलिरहेका थिए, जसको जवाफ केवल र केवल सुनिलले मात्र दिन सक्थ्यो। त्यसै कारणले गर्दा अब म सुनिलको प्रतीक्षा गर्न थालेँ। सुनिल त्यो घोडीसँग केही बेर समय बिताएर जब घर फर्केर आयो तब आफ्नो कोठामा गयो। म पनि उसको पछाडि पछाडि कोठामा गएकी थिएँ। मैले तुरुन्तै कोठालाई भित्रबाट बन्द गरिदिएँ। सुनिल मलाई देखेर हैरान भइसकेको थियो। ऊ भन्न थाल्यो, काकी तपाईँ यति चाँडै उठिसक्नु भएको थियो? मैले भने, किन तिमी हैरान भयो? के तिमी चाहन्थेन? म अजीबोगरीब कुराहरू गर्न थालेँ। तर ऊ मेरो कुराहरूलाई राम्रोसँग बुझिसकेको थियो। ऊ तुरन्तै भन्न थाल्यो, मेरो त्यस्तो मतलब थिएन। मैले भने, फेरि कस्तो मतलब थियो? तिमी त हरेक दिन मलाई भन्थ्यौ कि तिमीलाई सेतो रङको घोडीको सवारी गर्नु छ। त ऊ मलाई भन्न थाल्यो, हो काकी, मैले भनेको त थिएँ। मैले भने, त के तिमी अस्तबलमा जो सेतो रङकी घोडी थिई त्यसको कुरा गरिरहेको थियो? त सुनिल भन्न थाल्यो, हो काकी, किनभने मलाई त्यो सेतो रङकी घोडी धेरै मन परेको थियो र मलाई बचपनदेखि नै घोडाको धेरै सोख छ। म जब सानो थिएँ तब मेरो हजुरआमाको घर जाने गर्थे। हजुरआमाको त्यहाँ धेरै घोडा पनि हुने गर्थे। म उनीहरूको सवारी पनि गर्ने गर्थे। तर एकचोटि एउटा घोडाको माथिबाट म खसेको थिएँ, जसको कारण मेरो खुट्टा भाँचिएको थियो। घरका मानिसहरूले मलाई घोडाबाट टाढा रहनको लागि भनिदिए, तर मलाई उनीहरूसँग धेरै प्रेम थियो। यसैले जब म यहाँ आएँ तब ती घोडालाई देखेर मलाई पुरानो कुराहरू फेरि याद आउन थाले। तर म घोडामा सवारी गर्ने तरिका बिर्सिसकेको थिएँ। मैले भने कि तिमी फेरि कसरी त्यो घोडीको सवारी गरिरहेका थियौ? त्यो घोडी पनि तिम्रो कुरालाई राम्रोसँग बुझिरहेकी थिइन्। ऊ भन्न थाल्यो, त्यो यस कारणले गर्दा कि म रातभर फोनमा घोडालाई सम्झाउने भिडियो हेर्ने गर्थे। उनीहरूलाई कसरी सवारी गराउँछन् त्यसको तरिका पनि बुझिरहेको थिएँ। जब मैले सुनिलको मुखबाट यी सबै कुराहरू सुने तब मलाई मेरो गल्तीको एहसास हुन थालेको थियो। मलाई आफैमाथि धेरै लज्जा हुन थालेको थियो। मैले उसलाई गलत बुझेकी थिएँ, तर ऊ त धेरै राम्रो केटा थियो। उसलाई पनि मेरै जस्तै जनावरहरूसँग धेरै लगाव थियो, तर मैले उसलाई गलत बुझेकी थिएँ। सायद एकचोटि मैले उसँग कुरा गरेकी हुन्थे भने सायद सत्यको सामना पहिले नै खुल्थ्यो। फेरि हामी दुवैले बसेर धेरै बेर एक अर्कासँग कुराकानी गर्यौं। त्यो कुराकानीको बीचमा त्यति बेलै मलाई घरको घन्टी बजेको सुने। म तुरुन्तै दौडेर घरको ढोका खोल्नको लागि भागेँ त सामने मेरो श्रीमानलाई देखेर म पुरै चकित भएँ। सामने मेरो श्रीमान उभिनु भएको थियो।
उहाँले मलाई देखेर धेरै खुसी भइरहनु भएको थियो। उहाँले आज मलाई सरप्राइज दिनुभएको थियो। उहाँ भन्न थाल्नुभयो कि तिमी बारम्बार जिद्दी गर्थ्यौ र म पनि बुझ्छु कि तिम्रो भर्खरै विवाह भएको छ र आफ्नो श्रीमानलाई दोस्रै दिन आफूबाट टाढा गर्नु यो एउटा स्वास्नीको लागि धेरै कठिन काम हो।
किनभने तिमीले भनेकी थियौ, हेर म आफ्नो काम छिट्टोभन्दा छिट्टो समाप्त गरेर फर्किएर आइसकेको छु र म अब यहीबाट आफ्नो काम सुरु गर्नेछु। म धेरै खुसी थिएँ। मेरो श्रीमानले आज रात ममाथि खुलेर माया वर्षाउनु भयो। आज मलाई मेरो गल्तीको पनि एहसास भइसकेको थियो। यदि मैले सुनिलको कुरा मेरो श्रीमानलाई बताइदिएकी हुन्थे भने सायद उहाँले पनि मेरै जस्तै उसलाई गलत बुझ्नुहुन्थ्यो र उसको इज्जतमा पनि दाग लाग्थ्यो। यो कथाले हामीलाई कुनै पनि परिस्थितिको पूर्ण जानकारी नलिकन कसैप्रति गलत धारणा बनाउनु हुँदैन भन्ने महत्त्वपूर्ण शिक्षा दिन्छ। हतारमा गरिने अनुमान र शङ्काले कहिलेकाहीँ निर्दोष व्यक्तिको इज्जतमाथि दाग लाग्न सक्छ, जसरी यहाँ सेतो घोडीको सवारीको भनाइलाई गलत तरिकाले बुझियो। साथै हामीले आफ्ना नजिकका मानिसहरूसँग खुलेर कुरा गर्न र आफ्ना शङ्काहरूलाई स्पष्ट पार्न सिक्नुपर्छ। विश्वास र धैर्यताले धेरै ठूला गलतफहमीहरूलाई समयमै समाधान गर्न मद्दत गर्छ र सम्बन्धहरूलाई जोगाउँछ। जीवनमा परिस्थितिहरू कठिन भए पनि संयमता अपनाउनु र सत्यको खोजी गर्नु नै बुद्धिमानी हुन्छ। त्यो त भगवानको कृपा छ कि समयमै उहाँले हाम्रो आँखा खोलिदिनु भयो। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने प्लिज एक लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस्त, नमस्कार।